यति अप्ठ्यारो छ होइन, अप्ठ्यारोमा गाह्रो छ यार काम गर्न। यस्तो साँगुरोमा उभिएर काम गर्नु। माल चाहिँ खिचिराख्नु भएको छ यता, एकदमै गाह्रो भइरहेको छ गाइज। यस्तरी चोट लाग्छ काम गर्दाखेरि यार guys.
Hello guys, welcome back to my new vlog and good morning guys. आज फेरि हाम्रो दिनको सुरुवात भइसकेको छ गाइज। बाहिर उज्यालो भइसकेको छ, उठ्नुपर्छ गाइज। अब गाइज हेरौँ कामकाज के कस्तो हुन्छ। हिजो आधा दिन मात्रै काम भएको छ गाइज।
सो गाइज नास्ता पानी गरेर हामी हिँडिसकेका छौँ काममा गाइज। आज चाहिँ हाम्रो टोली विभाजन हुँदैछ कता कता हुने होइन, आज दुई ठाउँमा। सो गाइज हाम्रो टोलीहरू तलको टोली गइरहेको छ। सो गाइज हाम्रो टोली विभाजन भइसक्यो। हामी चाहिँ 6 जनाको टोली, 5 जनाको टोली हामी यता जाँदैछौँ सेटिङ गर्न। बाँकी चाहिँ तल गइसकेको छ लगभग 7-8 जना, हाम्रो 14 जना छ काम गर्ने टोली। ल आयो आयो यताको टोली आयो। सो गाइज हामी साइडमा पुगेर पनि हाम्रो काम यहाँ भइरहेको छ गाइज। हाम्रो यो सेटिङहरू खोलेर माथि लगाउनु पर्ने हुन्छ। हामीले पहिला यहाँ सरिया बाँध्छौँ गाइज, यो तेर्सोवाला सरिया। त्यस पछाडि हामीले यो सेटिङ खोलेर माथि लगाउने हो गाइज। अब यो तलको चाहिँ होइन, यो सेटिङलाई एकदमै गाह्रो छ, समस्या नै छ। यसलाई हेरौँ कसरी हुन्छ, अलिकति समय धेरै लाग्ने हुन्छ। हामीलाई काम गर्न चाहिँ एकदमै गाह्रो भइरहेको छ। 4-5 जना टोली छौँ गाइज, अप्ठ्यारो छ यार, लास्टै अप्ठ्यारो छ। यहाँ देख्न सक्नुहुन्छ हामीले ढिँगोको लाइन पुरै लगाइसकेका छौँ गाइज। अब चाहिँ हामी खाना खाएर चाहिँ आउँछौँ, पछाडि चाहिँ यो घारीको लगाउनु पर्छ। अँ भइसक्यो। यो चाहिँ फिलिङ अहिले चाहिँ गरिरहेको छैन, अघि गर्दा गर्दै होइन स्टाफहरू खाना खान सबै खाना खान गइसक्नु भएको छ। आउनुभयो भने चाहिँ उहाँहरूले यो फिलिङ पनि गरिदिनुहुन्छ होला, भयो भने चाहिँ हामीलाई अलिक सजिलो हुन्छ गाइज। एकदम गाह्रो भइरहेको छ गाइज, लाग्छ मलाई आज सायद सेटिङ मात्रै गर्ने हुन्छ। अब सेटिङ गरेर चाहिँ हेरौँ कति हुन्छ, सकेसम्म हामीले माल हाल्नेछौँ। टप हो कि गाइज, यो लास्ट फाइनलवाला हो। सो गाइज खानाको लागि रेडी भइसकेका छौँ हामी। गाइज हामीले चाहिँ खाना भर्खर खायौँ होइन, तलको टोली चाहिँ जान लागिसकेको छ पहिले नै खाना खाएर गाइज। अब चाहिँ हामी केही समय थोरै आराम गरेर हामी पनि जानुपर्छ गाइज। आज चाहिँ लास्ट तनाव भइरह, तनाव के लास्ट थकान भइरह होइन, काम अप्ठ्यारो छ गाइज। आजको काम चाहिँ एकदम तनाव भइरहेछ क्या यार होइन। माथि यस्तो अप्ठ्यारोमा लगाउनु पर्ने होइन, आधा दिनमै सेटिङ गरेर सकिन्थ्यो, आज चाहिँ पुरै दिन भइसक्यो, अझ सकिरहेको छैन गाइज। यस्तो अप्ठ्यारो छ होइन। अझै हामीले भर्खर यो प्लेट फर्माहरू लगाएर सकेका छौँ गाइज। अब चाहिँ टाइट गर्न मात्रै बाँकी छ, सर्लक्क पारेर यसलाई टाइट गऱ्यो भने भोलि चाहिँ माल हालेर यसलाई फाइनल गर्नुपर्ने हुन्छ गाइज। यो कामले लास्ट तनाव दिइरहेको छ। हामी चाहिँ यहाँ सेटिङ तार टाइट गर्दैछौँ गाइज। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यति अप्ठ्यारो छ होइन, अप्ठ्यारोमा गाह्रो छ यार काम गर्न। यस्तो साँगुरोमा उभिएर काम गर्नुपर्छ गाइज। गाइज रात परिसक्यो, अब चाहिँ हाम्रो छुट्टी हुने बेला भइसक्यो गाइज। अब चाहिँ छुट्टी गर्नुपर्छ गाइज। पुरै दिन लागिसक्यो होइन यो सेटिङ गर्न चाहिँ। सेटिङ लगभग हामीले पुरै कम्प्लिट गरिसकेका छौँ, अलिअलि सिधा मात्रै बनाउनु बाँकी छ गाइज। भोलि चाहिँ अब यसमा कङ्क्रिट हाल्ने हो। आजलाई चाहिँ देखिरहेको छैन, हामीले चाहिँ लगभग कम्प्लिट गरिसकेका छौँ सेटिङ। एकदम अप्ठ्यारो थियो गाइज होइन, त्यही भएर चाहिँ पुरै दिन लाग्यो, यति धेरै समय चाहिँ नलाग्ने हो यसमा गाइज। अब चाहिँ हामी जान्छौँ गाइज। हामी चाहिँ यहाँ होइन छुट्टी गरेर आएर चाहिँ हामी यहाँ सिमेन्ट फाल्दैछौँ गाइज भित्र। गाइज यहाँ पुरै बाहिर छ होइन, यसलाई चाहिँ भित्र राखिदिनु पर्ने हुन्छ गाइज। यसको पैसा पाइन्छ, पैसा दिने हो गाइज। यो चाहिँ होइन ओभर टाइम जस्तो हो हाम्रो, यसको अलग पैसा पाइन्छ। यसलाई भित्र हामी फालिदिँदैछौँ, 4 छौँ। कति कट्टा होला, लगभग 100 कट्टा जति होला। सिमेन्ट राखिसकेर चाहिँ म चाहिँ अब आइसकेको छु रुम, आएर खोला आइसकेको छु गाइज। हात खुट्टा धुनुपर्छ। ओहो हो, हालत देखो गाइज। गाइज ओके, हामी रेडी भइसकेका छौँ खाना खानको लागि। मामाले खाँदै हुनुहुन्छ, अब चाहिँ म पनि खाने हो गाइज। मेरो थाली यहाँ रहेको छ गाइज। अब चाहिँ खानापिना खाएर केही समय रेस्ट गरेर म चाहिँ जाँदैछु वाइफाईमा। भाइहरू बसिरहेको छ अनलाइनमा वाइफाई चलाएर। ओके गाइज, म पुगिसकेको छु, यहाँ देख्न सक्नुहुन्छ पसलमा, पसलको वाइफाई। गाइज मैले दिनदिनै भिडियो अपलोड गरिराखेको हुन्थेँ अलि पहिला चाहिँ, हिजो अस्तितिर। मैले चाहिँ अब के सोच गरेँ भन्दा दिनदिनै भिडियो होइन, त्यो सामान्य कामको अब दिनदिनै भिडियो हाल्नु खास अब हेर्ने दर्शकहरूको लागि अलि बोरिङ खालको जस्तो लाग्यो मलाई। त्यो भएर म चाहिँ भिडियोहरू अलि 2-3 दिनसम्म चाहिँ सुट गर्ने, आफ्नो लाइफमा के के भइरहेको अलि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ खालको क्लिप चाहिँ म अहिले राख्नेछु। त्यसो गरेर चाहिँ 2-3 दिनको एउटा भिडियो चाहिँ बनाएर हाल्ने कोसिसमा छु। अब यो चाहिँ पहिलो रेकर्ड आजको दिनबाट मैले सुरु गरेको छु। लगभग 3 दिनसम्म मैले गर्छु, त्यस पछाडि 2 दिन 3 दिनमा एकचोटि भिडियो हाल्ने प्लानमा छु गाइज। म चाहिँ अब चाहिँ जानुपर्छ, भाइहरू यहाँ धेरै बसिरहेको छ, जानुपर्छ अब रुमतिर। भाइहरू चाहिँ त्यहाँ धेरै बसिरहेको छ। हामी चाहिँ गाइज होइन यहाँ आगो जरेको हल्का हात तताएर गाइज जाने हो भित्र रुम। गाइज म आइसकेको छु रुम होइन, आगोको ठाउँमा चाहिँ धेरै बसिएछ, त्यहाँ पनि नेट चल्छ क्या अलिअलि, त्यो भएर चाहिँ नेट चलाउँदा चलाउँदै अलिक ढिलो भएछ। गाइज यहाँ चाहिँ पार्टी चलिरहेको छ।
हाम्रा गाइज हाम्रा बधे हुनुहुन्छ, निक भाषामा यसो बोलिरहनु भएको छ, हामी गोर्खान लागेका छौँ।
ल ल ठिक छ। सो गाइज म चाहिँ अब फाइनली सुत्ने तयारीमा भइसकेको छु गाइज। अब चाहिँ होइन यो एयरपोर्ट पनि निकालेर राख्नुपर्ने हुन्छ। फाइनली गाइज म चाहिँ अब सुतिसकेको छु। सुत्ने बेला लगभग म चाहिँ अब रेडी भइसकेको छु। सुत्न चाहिँ म चाहिँ होइन धेरै पहिला सुतिसकेको, तर निद लागेको छैन भिडियो सिडियो हेरेर। अब चाहिँ गाइज म सुत्नुपर्छ। गाइज भेट्नेछु भोलि बिहान। Good night. Good morning guys. Guys उठिसक्यो, अब चाहिँ उठ्ने बेला भइसक्यो। यसो उठेर जानुपर्छ बाहिरतिर हातमुख धुन गाइज। आज चाहिँ अब आउनुपर्छ रेडी। सो गाइज हामी चाहिँ हातमुख धोएर नास्ता खाएर पनि हामी रेडी भइसकेका छौँ गाइज। अब चाहिँ गाइज हामीले ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ। ड्रेस चेन्ज गरेर कपडाहरू चेन्ज गरेर लगभग जाने तयारी गर्नुपर्छ गाइज। राम्रोसँग उज्यालै भएको छैन, टोलीहरू सबै तयार भइसकेको छ। अहिले तल जाने टोलीहरू चाहिँ लगभग अब हिँड्छ होला गाइज। हामी पनि रहनुपर्छ तयारी अवस्थामा गाइज। अब चाहिँ हामी जाँदैछौँ काममा साइडतिर गाइज। उता तल जाने टोलीहरू चाहिँ गइसकेको छ। हामी अब 5-6 जना यहाँ बसेका छौँ गाइज। हामी पनि अब जाँदैछौँ, कोही साथीहरू चाहिँ हिँडिसकेको छ। सो गाइज हामी पुगेर साइडमा पुगेर हाम्रो काम चाहिँ भइरहेको छ गाइज। यो प्लाई हामीले सिधा गर्ने काम भइरहेको छ अहिले चाहिँ। सो गाइज तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ परतिर चाहिँ टोलीहरूले हालिरहेको छ धकाधक गाइज। उता लगभग लगभग पुरा भइसकेको छ, अब चाहिँ यतातिर छ हाल्नुपर्ने। परबाट माल चाहिँ खिचिराख्नु भएको छ, यता एकदमै गाह्रो भइरहेको छ गाइज। यार यसले त काइल पारेल गाइज, यहाँ देख्न सक्नुहुन्छ होइन, एकदमै यसले चाहिँ कडा बनाइसकेको छ क्या हामीले। ऊ परसम्म चाहिँ हामीले यसले धकल्दै धकल्दै लैरहेछौँ गाइज। अब अन्त ठाउँै छैन होइन, यहाँ सोली लाग्ने सम्भावनै छैन। अब यहाँ लागेको छ, अब उता चाहिँ होइन रोरी बालुवा पनि छैन गाइज। अलिक गाह्रो भइरहेछ काम गर्न। अब चाहिँ गाइज दिउँसोको 12 बजिसकेको छ, हामी चाहिँ जानुपर्छ खाना खान। साथीहरू हिँडिसकेको छ गाइज। खाना खाएपछि आएर चाहिँ होइन 1-2 घन्टा काम हुन्छ होला यो, त्यस पछाडि चाहिँ हामी फेरि कता हुन्छ हेरौँ गाइज। माल त यहाँसम्म पुगिसकेको छ, अलिअलि धक्का मार्दै धकल्न पनि गाह्रो भइसक्यो, माथि ब्यालेन्स बिग्रियो भने तल लोड्ने सम्भावना पनि छ। चाहिँ जानुपर्छ खाना खान। लगभग साथीहरू हिँडिसकेको छ गाइज, गाह्रो काटिसक्यो साथीहरूले। अब जानुपर्छ खाना खान, खाना खाएर फेरि आउनेछौँ। सो गाइज रुम पुगेर पनि हाम्रो खाना खाने काम भइरहेको छ गाइज। सानो भाइले खाइरहेको छ, मेरो थाली यहाँ छ गाइज। सुरु गर्नुपर्छ फटाफट, भोक लागेको छ। सो गाइज यहाँ भाइले खाना खाइरहेको छ, हालत कस्तो भइरहेको छ गाइज यहाँ देख्न सक्नुहुन्छ। सिमेन्ट मसला बनाउने मान्छेको यहाँ चाहिँ यसको यस्तो चोट लाग्दैछ क्या गाइज, देखा न गाइज, यस्तरी चोट लाग्छ काम गर्दाखेरि यार गाइज। चम्चाले भात खाइरह, अरे यार गाइज गाह्रो छ काम गर्ने मान्छेलाई होइन, अब के गर्ने यार, अब यो काम गर्न सक्दैन। सो गाइज हामी फेरि खानापछि उपस्थित भइसकेका छौँ कामको साइडमा गाइज। त्यहाँ चाहिँ मामाले होइन हमरको बिटा बनाउँदै हुनुहुन्छ गाइज। अब चाहिँ हाल्ने हो माल, एक मिक्सचर हालेर त्यहाँ बराबर गर्छौँ हामी। त्यस पछाडि गाइज हामीले यताबाट बोकेर हाल्नुपर्ने हुन्छ होला, उताबाट चाहिँ आउने सम्भावना अब देखिन्न त्यति गाइज, यस्तै छ। फाइनली गाइज हाम्रो काम लगभग कम्प्लिट भइसकेको छ गाइज। हाम्रो चाहिँ यो काम चाहिँ कम्प्लिट भयो आज के। आज चाहिँ होइन यसले बहुत तनाव दिइरहेको थियो होइन, एकदम अप्ठ्यारोमा यस्तो तनाव भइरहेको थियो काम गर्न पनि गाइज। अब चाहिँ सबै सामानहरू राखेर हामी तलको साइडमा जानुपर्छ होला सायद। हामी चाहिँ यो सामानहरू सबै राखेर जान्छौँ डेरा, डेराबाट चाहिँ हामी तलको साइडमा जान्छौँ। टोलीहरूले के काम कस्तो गरिरहेको रहेछ त्यहाँ पनि हेर्नेछौँ गाइज। गाइज फाइनली हामी रेडी, अब जाने हो गाइज। सबै सामानहरू हामीले यहाँ ल्याइसकेका छौँ गाइज। यो साइडलाई बाई बाई, अब एक दिन आउनुपर्छ होला सेटिङ खोल्न गाइज। अब चाहिँ हामी जान्छौँ गाइज हामी चाहिँ रुममा आएर यो सामानहरू राखिसक्यौँ गाइज। अब चाहिँ हामी जानुपर्छ तलको साइडतिर गाइज, छैन कति टाढा छ। हामीले सामानहरू सबै यता राखिसकेको छ, कोही कोही सामान चाहिँ यहाँ राखेको छ। सो गाइज हामी चाहिँ अब जाँदैछौँ गाइज तलको साइडमा। गाइज लगभग 3:45 भइसकेको छ, कति समय लाग्दो रहेछ गाइज है, धेरै टाढा छ अरे साथीहरूले भनेको। गाइज अहिले चाहिँ हामी मामा र म जाँदैछौँ, एकजना चाहिँ यतै बस्नुभयो सामानहरू राख्न, अरू त्यो पाइप ड्रमहरू ढल्याउन। दुईवटा केटाहरू चाहिँ गइसक्यो टिप्परमा, हामी चाहिँ अहिले जाँदैछौँ। फाइनली गाइज हामी पुगिसकेका छौँ यहाँ साइडमा यार। टोलीहरूले त्यहाँ भरिरहेको छ, हो एकदम दामी भरिरहेको जाली त यार। गाइज हामी चाहिँ पुगिसक्यौँ, अब लाग्नुपर्छ काममा। यतातिर जालीहरू बुन्ने काम भइरहेको छ, उता पनि फाउन्डेसन खन्दिया रहेछ। फाइनली गाइज रात परिसकेको छ, हाम्रो छुट्टी भइसकेको छ गाइज। अब चाहिँ जाने हो, साथीहरू लगभग हिँडिसकेको छ गाइज। हामीले चाहिँ यहाँसम्म जाली बाँधेर रेडी बनाएका छौँ, उता चाहिँ अलिअलि भरेका पनि छौँ गाइज। अब चाहिँ जानुपर्छ, एकदमै आधा पौना घन्टा लाग्छ गाइज रुम पुग्न यहाँबाट। आफ्नो काम भोलि हुन्छ, आजलाई यति नै। सो गाइज रुम पुगिहाल्यो, हिँड्दा हिँड्दै थाक्यो गाइज। अब चाहिँ बला बलै पुग्यो गाइज, धेरै समय लाग्दो रहेछ, टाढै रहेछ। अब चाहिँ जानुपर्छ हातमुख धुन गाइज। ओके गाइज खानापिना खाएर म आइसकेको छु रुममा गाइज। अब रेस्ट गर्नुपर्छ। भिडियो कस्तो लाग्यो जस्तोको त्यस्तै सल्लाह सुझाव दिनु नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching, bye bye, good night.